अन्तरिम सरकारले अनावश्यक खर्च नियन्त्रण गर्ने उद्देश्यले व्यापक मितव्ययिता नीति ल्याएको छ। खर्च कटौतीका 12 बुँदे योजना सार्वजनिक गर्दै अर्थ मन्त्रालयले सांसद सहित राजनैतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गरेको हो। एक रिपोर्ट।
खर्च नियन्त्रण र कटौतीको चर्चा चलेको धेरै भइसक्यो। विशेष गरी कोरोना कालपछि खर्च कटौतीका प्रयास पनि भए, तर प्रभावकारी हुन नसकेको बेला अन्तरिम सरकारले अनावश्यक खर्च कटौतीका 12 बुँदे योजना सार्वजनिक गरेको हो। योजना अनुसार अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख र संघ प्रदेशका मन्त्री बाहेक अन्य पदाधिकारीलाई स्वकीय सचिव नपाइने व्यवस्था गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक संघीय प्रदेश तथा स्थानीय तहका पदाधिकारीले सल्लाहकार नियुक्ति गर्न पनि पाउने छैनन्। मन्त्री र प्रदेश प्रमुखले समेत बढीमा 3 जना मात्र स्वकीय सचिव राख्न पाउनेछन्। स्वकीय सचिवलाई छुट्टै कार्यकक्ष, सवारी साधन र वैदेशिक भ्रमण सुविधा पनि बन्द गरिएको छ। अनावश्यक संरचना खारेजी र दरबन्दी रोकिने, प्राविधिक जनशक्ति बाहेक नयाँ दरबन्दी सिर्जना नगर्ने र संघ, प्रदेश तथा स्थानीय तहमा हुने दोहोरो तेहोरो संरचना खारेज गर्ने निर्णय भएको छ। अस्थायी तथा करारमा कर्मचारी राख्न पाइने छैन। भूमि समस्या समाधान आयोग खारेजी गर्ने र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याउने तयारी छ। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा ल्याई पुनर्संरचना गर्ने भनिएको छ। भत्ता र सुविधा कटौती। अबदेखि सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता पाउने छैनन्, तर कार्यालय समय बाहेक कानून बमोजिम गठन भएको समितिको बैठकमा मात्र भत्ता लिन सकिनेछ। त्यस्तै आफ्नै वा परिवारको आवास प्रयोग गर्ने पदाधिकारीलाई आवास सुविधाको पैसा नदिने निर्णय भएको छ। परामर्श खर्च र विलासी सामानमा रोक। सरकारी काम आफ्नै जनशक्तिबाट गर्ने र बाह्य परामर्श सेवामा खर्च नगर्ने अर्थ मन्त्रालयले निर्णय गरेको छ। विधेयक, नियम वा कार्यविधि बनाउन पनि बाह्य परामर्श लिन पाइने छैन। अनावश्यक महँगा इलेक्ट्रोनिक्स वा वितरणमुखी कार्यक्रम जस्तै ग्यास, साडी वितरण बन्द गरिनेछ। विदेश भ्रमण र गोष्ठीमा कडाई। अत्यावश्यक बाहेक सरकारी खर्चमा विदेश भ्रमण गर्न पाइने छैन। अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्र वा सरकार प्रमुख नेतृत्व गर्ने प्रतिनिधि मण्डल बढीमा 10 जनासम्म र अन्य सरकारी प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सहभागी हुने व्यवस्था मिलाइएको छ। तालिम तथा गोष्ठीहरू सम्भव भएसम्म अनलाइन वा सरकारी हलमै गर्नुपर्नेछ। कार्यालय सञ्चालनमा मितव्ययिता। सरकारी कार्यालयहरूले व्यापारिक क्षेत्र वा प्रमुख मार्गमा महँगो घर भाडामा लिन नपाउने व्यवस्था गरिएको छ। विदेश स्थित नियोगका कर्मचारीलाई समेत व्यावसायिक क्षेत्र बाहिर आवास भाडामा लिन निर्देशन दिइएको छ। विद्युत, पानी र सञ्चारमा मितव्ययिता गर्न कर्मचारी स्वयं जिम्मेवार हुनेछन्। त्यस्तै पदाधिकारी र कर्मचारीले सवारी साधन, मोबाइल, कम्प्युटर, फर्निचर लगायतमा पुराना सामान प्रयोग गर्नुपर्नेछ। काम नलाग्ने सामान नजिकको कार्यालयलाई हस्तान्तरण गर्ने वा लिलाम मार्फत व्यवस्थापन हुनेछ। साथै सरकारी भौतिक संरचनाको बीमा गर्ने कार्य सुरु गरिने जनाइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।